फिराइसकेको छ भन्ने हामीलाई लागिरहेको थियो।
हामी सप्तकन्या गुफाको माथिल्लो भागको गुफाको कोप्चामा छौँ। अहिले धरानबाट आउनुभएका आन्तरिक पर्यटकहरू हामी यहाँ देखिरहेका छौँ गुफाभित्र। यहाँ श्रीज्यू हुनुहुन्छ, त्यसै गरी साजनज्यू हुनुहुन्छ।
नमस्कार।
हामी एकदम पवित्र ठाउँमा आएछौँ र हामी नमन गरिरहेका छौँ।
नमस्ते।
हामीले हाँकेको ताकेको यो गाउँको यो देशको चाहिँ राम्रै होस् भन्ने हामीले परिकल्पना अथवा आस्था राखेका छौँ। सप्तकन्या गुफामा अत्यन्तै यो ऐतिहासिक, यो के भन्छ, यो अति अचम्म
यो चाहिँ के हो क्या कुन यस्तो गर्दा चमेरा नै हो कि
होइन, यो अबिर लगाएको मान्छेहरूले।
लाग्दो यो संरचना हामी यहाँ देख्छौँ।
होइन, अबिर त लगाएको
यो
अघि त गइहाल्छ नि, यो उयो भएको।
अनेकौँ यो प्रकारको यो हामी अङ्गहरू जस्तो, यो दुधकुण्डहरू जस्तो
यो आफै उयो होला।
होइन, अबिर होइन।
हामी देखिरहेका छौँ। यो ऐतिहासिक छ, यो अलिक अचम्मै लाग्दो छ। यो जहाँ कहीँ हामीले यो वरपर देखिरहेका छैनौँ पूर्वमा, सायद यो पहिलो हुनसक्छ यस्तो खालको गुफा। सानो छ तर अत्यन्तै रोमाञ्चकारी छ, साँघुरो छ। यसको भौगोलिक अध्ययन, सम्भाव्य अध्ययन गर्ने हो भने यसको सम्भावना निकै छ भन्ने हामीलाई लागिरहेछ। तपाईँहरू पनि हेर्न इच्छा गर्नुभएछ भने आउन सक्नुहुनेछ। यो अत्यन्तै राम्रो छ।
पहिलाको बेला है त।
साँच्चै यो हामीले पनि यो अहिले आएर यो मैले यो रियल हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने क्या साथी, यो सायद चाहिँ यो जस यो ठाउँमा।